विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
पूर्व उपसभामुख पूर्णकुमारी सुवेदी र उनका श्रीमान प्रकाशले श्रीमान गुमाएर एकल भएकी जेठी बुहारीलाई छोरीका रूपमा विवाह गरेर पठाएका छन्। सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति सुवेदीले जेठी बुहारी मालती शर्मालाई छोरीकै रूपमा अन्माएकी हुन्। पूर्णका श्रीमान प्रकाश सुवेदी पनि नेकपाका नेता हुन्। व्यापारको सिलसिलामा काठमाडौँ गएको बेला विक्रम 2072 सालको भूकम्पमा छोरा अच्युत राज सुवेदीको मृत्यु भएको थियो। बसेको होटल भत्किँदा च्यापिएर गम्भीर घाइते भएका सुवेदीको भारतमा उपचारकै क्रममा मृत्यु भएको थियो। अच्युतको मृत्यु भएपछि बुहारी मालती एकल भएकी थिइन्। मालतीका दुई छोरा पनि छन्। त्यसपछि बुहारीले नै मन पराएका नेपालसंघका सुधीर गौतमसँग सुवेदी परिवारले विवाह गरिदिएका हुन्। शनिबार घर परिवारका सदस्य, आफन्त तथा केही नाताहरूको उपस्थितिमा मालतीको विवाह गरिदिएका छन्। ससुरा प्रकाश सुवेदीले बुहारीले विवाह गर्न इच्छा गरेको र घरैबाट अन्माइदिन प्रस्ताव राखेपछि आफूहरूले पनि सहर्ष स्वीकारेर छोरी सरह विवाह गरिदिएको बताए। समाजमा रहेको रूढिवादी परम्परालाई तोडेर अघि बढ्नुपर्छ। हामीले पनि एकल रहेकी बुहारीलाई बाबु भनेर अन्माएर पठायौँ। प्रकाशले भने यो उनीहरूका लागि खुसीको कुरा हो। सुवेदी परिवारले मालतीसँग सम्बन्ध पनि नटुट्ने र उनको खुसी पनि पुरा हुने जनाउँदै आफ्नै घरबाट विवाहको विधि पुर्याएर अन्माए। दुई नातिको पालन पोषणप्रति चिन्ता गरेका सुवेदी परिवारले मालतीलाई खुसीका साथ विदाई गरेका छन्। बुहारीका खुसीका लागि बुहारीलाई छोरी सरह अन्माइदिने सासु ससुरालाई पनि मान्नै पर्छ। यो एक विवाह मात्रै होइन, समाज परिवर्तनको एक कडा उदाहरण पनि हो। तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।